फ्रेन्ड्स, नमस्ते, welcome to my YouTube channel. आज म तपाईहरुमा एउटा चनाको सिम्पल रेसिपी सेयर गर्न गइरहेको छु। त्यसको लागि मैले चनालाई रातभरि भिजाएर राखेको थिएँ र अहिले चनालाई बोइल गर्दैछु। तपाईहरु प्रेसर कुकरमा पनि बोइल गर्न सक्नुहुन्छ, तर यसरी बोइल गर्दा पनि छिटै नै पाकिहाल्छ। तर यसमा चाहिँ हल्का खानेवाला सोडा मिक्स गर्नुभयो भने छिटो चना पाक्छ। त्यसपछि मैले यहाँ साइडमा अदुवा लसुनको पेस्ट पनि रेडी गरेर राखेको छु अनि टमाटरको पेस्ट पनि रेडी गरेर राखेको छु। र यहाँ सबै पाउडर ड्राई मसलाहरूलाई अदुवा लसुनको पेस्टमै मिक्स गरेर एउटा पेस्ट बनाउँदैछु। यसरी ड्राई मसलाको पेस्ट बनायो भने तेलमा पछि जल्ने सम्भावना हुँदैन। र तेलमा फुराउनको लागि जिरा अनि काटेर राखेको अदुवाको टुक्राहरू र खुर्सानी अनि एउटा कटोरामा थोरै हिङ पनि लिएको छु। चनामा यदि तपाईहरुले हिङ हाल्नुभयो भने चाहिँ ग्यासको प्रब्लम हुँदैन चनाको तरकारी खाँदाखेरि। अब तेल तातिसक्यो, मैले यहाँ जिरा हालिसकेँ, अदुवाको टुक्रा पनि हालिसकेँ। त्यसपछि खुर्सानी हाल्दैछु। अनि खुर्सानी अलिकति राम्रोसँग हल्का फ्राई भइसकेपछि चाहिँ अब यसमा म हिङ पनि हाल्छु। अनि हिङ हालिसकेपछि त्यो बनाएर राखेको पाउडर मसलाहरूको पेस्ट यसमा हालेर राम्रोसँग चलाएर एकछिन यो मसालालाई पाक्न दिन्छु। यो मसालालाई 1-2 मिनटसम्म राम्रोसँग पकाइसकेपछि मैले बनाएर राखेको टमाटरको पेस्ट यसमा मिक्स गर्छु र यसलाई राम्रोसँग चलाएर कमसेकम 2-3 मिनटसम्म मजाले ढाकेर यसलाई पकाउँछु। अनि यो मसाला राम्रोसँग पाक्यो भने चाहिँ चनामा टेस्ट एकदम राम्रो आउँछ। हेर्नु त, मसाला हाम्रो पाकेर रेडी भइसकेको छ, एकदम राम्रो, एकदम टेस्टी देखिरहेको छ। त्यसपछि मैले बोइल गरेर राखेको चनालाई यसमा मिक्स गरिदिन्छु र चनाको बोइल गर्दाखेरि जुन बचेको पानी हुन्छ त्यो पनि यसमै मिक्स गरिदिन्छु। अनि मैले चना बोइल गर्दाखेरि नै मैले त्यो चनामा पानीमा नुन हालेको हुनाले अहिले तरकारीमा हालेको छैन। तपाईहरु आफ्नो टेस्टको हिसाबले नुन हाल्न सक्नुहुन्छ। यसरी चना यसमा मिक्स गरेर मजाले ढाकेर 4-5 मिनटसम्म पकाउनु भयो भने चना मजाले पाक्छ। हेर्नु त, हाम्रो चना पाकेर रेडी भइसकेको छ। अब तपाईहरु चाहिँ अब धेरै कतिको ग्रेभी राख्न चाहनुहुन्छ त्यो हिसाबले यो पानीलाई कम या धेरै गर्न सक्नुहुन्छ। यदि सुक्खा तरकारी बनाउनु मन छ भने पानी सुकाउन सक्नुहुन्छ। अब यसमा मैले धनियाँको पातहरू हालेर राम्रोसँग चलाइदिन्छु अनि चलाएर अब ग्यास बन्द गरिदिन्छु। मेरो चनाको तरकारी रेडी भयो। यदि तपाईहरुलाई यो मेरो भिडियो मन पर्यो भने प्लिज यो भिडियोमा लाइक गरिदिनु होला र केही सजेसन छ भने कमेन्ट पनि गरिदिनु होला र प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you for watching.